ढुङ्गा खोज्दा देउतै मिले जस्तो हाम्रो यो सरसफाइ अभियानलाई एकदमै सहयोगको खाँचो थियो। अलिअलि अस्ति दिएको छपाइहालेँ। अब यो रहेको उहाँले दिनुभएकोले चाहिँ म अब कतिवटा आउँछ यो बराबरको 350 रुपियाँमा मैले छपाइरहेको छु। म शशिकला राई हुनुहुन्छ, छिन्ताङ शहीद भूमिको। उहाँले सानो एउटा यहाँ व्यापार गर्दै आउनुभएको छ, पहिलादेखि नै आउनुहुन्छ सागसब्जी लिएर। तर आज हेर्नुहोस् त कति राम्रो यो फर्सीको मुन्टा उहाँले एक बोरा चाहिँ यहाँ ल्याएर आज सरसफाइ अभियन्तालाई प्रत्येकलाई एक एक बिटा उहाँले कसरी र उहाँ जस्तो एउटा।
सम्पूर्णमा नमस्कार, म प्रज्वल चामलिङ। यति बेला चाहिँ अहिले भानुचोकको परिसरमा, जहाँ चाहिँ भानुचोकको धरानको मुटु भानुचोकको परिसरमा यति बेला चाहिँ संसदीय पार्टीद्वारा 184औँ हप्ता अझ सरसफाइ अभियानलाई उहाँहरूले सफल पार्नको लागि यो सरसफाइ अभियानलाई उहाँहरूले अहिले यो सरस्वती अभियानलाई अहिलेसम्म बाङदेल एमके राईज्यूको नेतृत्वमा अहिले बेला चाहिँ सरसफाइ अभियान भानुचोकमा भइरहेको दृश्य मैले तपाईँलाई जानकारी गराइरहेका छु, देखाइरहेका छु। कृपया तपाईँलाई यो परिसरमा धेरैवटा फोहोरहरू हुन्छ, धेरै दिनानुदिन यो फोहोरहरू बढिरहेको हुन्छ, तर आज यो फोहोरलाई उहाँहरूले चाहिँ प्रत्येक हप्ताको बिहिबार चाहिँ उहाँहरूले यति बेला चाहिँ सरसफाइ गरेर उहाँहरूले यसलाई सफा गर्ने काम गर्नुहुन्छ। धेरैजना यसमा पदाधिकारी ज्यूहरू हुनुहुन्छ, धेरैजना नगर सदस्यहरू, नगरका पदाधिकारी ज्यूहरू, साथै वडाका, प्रदेशका र जिल्लाका धेरै पदाधिकारी ज्यूहरू हुनुहुन्छ। तर पनि उहाँहरू अहिले यति बेला चाहिँ सरसफाइ अभियानमा सरिक भइराख्नु भएको छ। यदि यो सरसफाइ अभियान माननीय हर्क साम्पाङज्यूले यो अभियानलाई उहाँहरूले सुरुवाती नगर्नु भएको हुन्थ्यो भने सायदै आज यो अभियान चल्दैन थियो जस्तो मलाई जहाँसम्म लाग्छ। आज उहाँले चाल्नुभएका यी अभियानहरू, उहाँले चाल्नुभएका यी कदमहरू, जुन कुराले गर्दाखेरि, जुन कुराले उहाँहरूले सिकाउनु भयो, आज त्यही अभियानले गर्दाखेरि आज निकै देशमा परिवर्तन आएको मलाई आफैलाई पनि अनुभूत हुन्छ। यसरी चाहिँ संसदीय पार्टीका नगर अध्यक्ष दिनेश बान्ताज्यू पनि झाडु बोकेर उहाँहरू झाडु लगाउनु भएको छ। यदि कुनै पार्टीको, अन्य पार्टीको भन्न त चाहन्न, यदि कोही व्यक्तित्व अध्यक्ष जस्तो गरिमामय पदमा हुँदाखेरि सायदै काम गर्नुहुन्न थियो होला, तर उहाँ चाहिँ यसरी काममा व्यस्त हुनुहुन्छ, काम गरिराख्नु भएको छ। उहाँलाई कुनै पनि पदीय हैसियतले छेकेन। ल दर्शक, उहाँ हुनुहुन्छ राजेश राई, एकदमै अग्रज श्रमदाता, अभिभावक पनि हुनुहुन्छ उहाँ। र अहिले श्रमदाताहरूको उहाँ चाहिँ एउटा आइडल भन्न पनि पर्छ, किनकि उहाँले पनि त्यस्तो राम्रो उयो गर्नुहुन्छ, किनकि उहाँले एकदमै देशको लागि, एउटा विकासको लागि उहाँहरू आज यो खटिरहनु भएको छ। यसरी जतिजना यो सरसफाइ अभियानमा, श्रमदानका विकासको अभियानमा उहाँहरू जोडिनुहुन्छ, उहाँहरू सबैजनालाई मेरो तर्फबाट या धेरैजना यहाँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ उहाँहरूको तर्फबाट पनि उहाँलाई किनकि धन्यवाद दिनुपर्छ, किनकि उहाँले एकदमै राम्रो काम गर्नुभएको छ। उहाँले टी सर्टमै लेख्नु भएको छ हर्क साम्पाङ रेभोल्युसन धरान। यसरी चाहिँ उहाँहरूले भोला खाएर फ्याँकिरहनु भएको यो रोडमा आफैले यसरी झाडु हानेर चाहिँ यसलाई सरसफाइ गरिरहनु भएको छ। दर्शक, यति सफा गरिसकेको ठाउँमा यसरी फोहोर गर्नु त आफैलाई पनि लाज हुनुपर्ने हो जस्तो मलाई जहाँसम्म लाग्छ, किनकि यो सरसफाइ अभियान कसैले गरिरहेछ भने त्यसमा आफू पनि सरिक हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि यो एउटा विकास हो, सफा हो, सरसफाइ गर्नको लागि यसलाई कुनै पार्टीले गर्यो, कुनै जातिले गर्यो, कुनै धर्मले गर्यो भनेर यसमा विरोध जनाउनु चाहिँ मलाई व्यर्थ हो जस्तो लाग्छ। जहाँसम्म यति बेला चाहिँ उहाँहरूले आफ्नो अमूल्य समयलाई छुटाएर पनि यति बेला उहाँहरूले सरसफाइ गरिरहनु भएको छ। जुन उहाँहरूले गर्नुभएको कामले यसलाई निकै सफा बनाउँछ र उहाँहरूले अहिले यति बेला यहाँनिर फोहोरमय मैला थियो भने यो साइडमा यसरी चाहिँ सफा, एकदम सफा भइसकेको छ। धेरैजना जुट्नु भएको छ यो अभियानमा, धेरैजना हुनुहुन्छ सरसफाइ अभियानमा जुटिरहनु भएको छ। उहाँहरूको ठुलो योगदान रहेको छ, किनकि उहाँहरूले गर्दा आज यो भानुचोकको परिसर कुनै बेलामा, कुनै जमानामा आज यो भानुचोक सहरलाई फोहोरै फोहोरको टङ्गुरले पुरिएको चोक हुन्थ्यो, तर आज त्यो छैन, किनकि यहाँ सक्रिय श्रमदाताहरू हुनुहुन्छ, देशप्रेमी महानुभावहरू हुनुहुन्छ, जो आज उहाँहरूले गर्दाखेरि, उहाँहरूको योगदानले गर्दाखेरि, उहाँहरूले गर्नुभएको अमूल्य समयले गर्दा आज यो भानुचोक मात्रै नभएर धरान बजारैभरि एकदमै नेपालको सुन्दर सहर बनेको छ यो धरान। आज यसको श्रेय चाहिँ श्रमदाताहरू ज्यूलाई जान्छ, किनकि यो एकदमै के भन्छ यसलाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ यो कामलाई, किनभने यसरी श्रमदाताहरू सलबलाउनु भएको छ स्याउ उम्रे जसरी। यो एकदमै राम्रो पक्ष हो मलाई जहाँसम्म लाग्छ, किन भन्दाखेरि यसरी यो काम गर्नु, सरसफाइ अभियानमा जोडिनु, देशको विकासमा जोडिनु, एकछिन गर्छु भनेर मात्रै हुँदैन, यो सदाबार गरिराख्नु चाहिँ ठुलो कुरा हो। म जहिले पनि भन्ने गर्छु, हरेक कार्यक्रमतिर हरेक कुरातिर बेस्ट हुनुभन्दा पनि बेस्ट रहिरहनु चाहिँ सबैभन्दा राम्रो पक्ष हो। र यसै बेला चाहिँ उहाँहरू चाहिँ वान अफ the best है उहाँहरू, किनभने उहाँहरूले गर्नुभएको यो काम आज देशव्यापी रूपमा जसरी माननीय हर्क साम्पाङज्यूले यो अभियानलाई सञ्चालन गर्नुभएको थियो, श्रमदान मार्फत केही विकास गर्नुपर्छ, विकास गर्न सकिन्छ भन्ने एउटा कन्सेप्ट बोक्नु भएको थियो। सो आज त्यही कन्सेप्टमा अडिग रहेर आज उहाँहरू साथ दिइरहनु भएको छ। यदि राम्रो गर्ने राम्रो काम थिएन भने सायद कसैले पनि साथ दिनुहुन्न थियो होला भन्न चाहन्छु। र त्यसै क्रममा यति बेला चाहिँ संसदीय पार्टीका 84का प्रस्तावित मेयर धनबहादुर राईज्यू पनि यति बेला चाहिँ आइसक्नु भएको छ। उहाँहरू अहिले उहाँहरूसँग पनि सेल्फीको भिड लागिसकेको छ। उहाँले माननीयज्यूले भन्नुभएको छ मलाई जिताउनु र हर्क साम्पाङज्यूले भन्नुभएको छ मलाई जिताउनु र धनबहादुर राई जिताउनु कुरो एउटै हो, किन भन्दाखेरि उहाँले पनि गर्नुभएको अभियान, चलाउनु भएको अभियान, उहाँले देख्नु भएको भिजनसँग मिल्दोजुल्दो भएर होला सायद आज धनबहादुर राईज्यूलाई पनि मलाई जिताउनु र धनबहादुरलाई जिताउनु एउटै हो भन्ने उहाँले तर्क राख्नु भएको छ। सोही अनुरूप उहाँ आफै यसरी झाडु लिएर खटिरहनु भएको छ। ल उहाँहरू चाहिँ एसडिबी टिम दिदीबहिनी समूहबाट उहाँले रिप्रेजेन्ट गरेर यो लगाइराख्नु भएको छ र धेरैजना हुनुहुन्छ यहाँनिर। हर्क साम्पाङ रेभोल्युसन धरानबाट पनि हुनुहुन्छ उहाँहरू र एसडिबी टिम दिदीबहिनीबाट पनि नेतृत्व गरिरहनु भएको छ। उहाँले ठुलो योगदान गरिरहनु भएको छ आज। त्यसका निम्ति हेर्दा हेर्दै भानु चोकमा थुक्न पनि लाज लाग्ने गरी उहाँहरूले यो श्रमलाई यति बेला सरसफाइ सकिसक्नु भएको छ।
सक्रिय रहनुपर्ने कुराहरूदेखि लिएर अर्को कुरा चाहिँ यी अगुवा श्रमदाता मात्रै नभएर अन्य व्यापारी, उद्योगी, मजदुर होइन, यातायात, शैक्षिक, शिक्षा, स्वास्थ्य सबै क्षेत्रमा चाहिँ हामीले धेरै ध्यान पुऱ्याउनु पर्ने हुन्छ। त्यसले गर्दा अत्यन्तै ठुलो जिम्मेवारी बढेको छ। त्यसै पनि यहाँ धरानमा अभियान अत्यन्त धेरै अभियान छ। बिहान बिहिबारको सरसफाइ, अहिले बेलुकाको सरसफाइ, त्यहाँ अब नो ड्रग्स सेनो ड्रग्सको जस्तो अभियानहरू, श्रमहरू अनेक किसिमको छन्। त्यसले गर्दाखेरि जिम्मेवारी अत्यन्त धेरै बढेको छ।
अब यो 13 गते बसपार्क सर्दैछ। 13 गते बसपार्क गर्दाखेरि यहाँनिर खाली हुँदाखेरि पनि ज्यादा फोहोर हुने सम्भावना हुन्छ। अब यसलाई एक हप्ताको हप्तामा एकचोटि नभइकन हप्तामा दुईचोटि या तिनचोटि गर्नुपर्ने अवस्था पनि आउन सक्ला।
होइन, त्यो चाहिँ हाम्रो अहिले बाङ्देल सर र प्रदेश उपाध्यक्ष बाङ्देल सरले चाहिँ अहिले यहाँ सक्रिय अभियान चलाइरहनु भएको छ। उहाँले के सोच्नुहुन्छ अब त्यो आधारमा यसको काम पनि हुन्छ र फोहोर कतिको हुन्छ भन्ने कुरा पनि रहन्छ। बस पार्क सर्दाखेरि यहाँ खाली हुने कुरो चाहिँ हुँदैन, तपाईँको अन्य कुराहरू रहन्छ। यहाँ बजार केन्द्र छ, सबै कुरा यहाँ हुँदाखेरि अब त्यहाँ तल गएर भानुचोकमा आउनु नै पर्छ उहाँहरू होइन। त्यो हिसाबले गर्दा भानुचोक हुँदै जानुपर्ने कुराहरू हुन्छ। अझै मलाई त लाग्छ टेम्पो व्यवसायहरूले बढी रोजगारी पाउँछ होइन। अब त्यहाँ झरेर भानुचोक आउनु पऱ्यो, त्यहाँ झरेर चाहिँ उहाँ जानु पऱ्यो भन्ने कुराले गर्दाखेरि बढी रोजगारी हुन्छ। र यो यहाँको सरसफाइ गर्ने नीति चाहिँ हाम्रो बाङ्देल सरले के सोच्नुहुन्छ त्यो अनुसार गर्नुहुन्छ।
ल दर्शक यति बेला चाहिँ उहाँहरू भानुचोक सरसफाइ अभियान सकिसके पश्चात अब उहाँहरू यति बेला चाहिँ समापन कार्यक्रमको लागि उहाँहरू एकजुट हुँदै हुनुहुन्छ। उहाँहरू अहिलेसम्म भानुचोक सरसफाइ अभियानमा सरिक भएर भानुचोक सरसफाइ कार्यक्रम सकिए पश्चात यति बेला उहाँहरू चाहिँ अहिले समापनको लागि उहाँहरू कार्यक्रम स्थलतिर जाँदै हुनुहुन्छ।
हाम्रा धनबहादुर नाछिरिङ राईले ज्यूलाई पनि सबैले धन्यवाद ज्ञापन गरौँ। र हाम्रा रत्न कुमारी गुरुङ पनि आकांक्षी नै हुनुहुन्छ उपमेयरमा, उहाँलाई पनि सबैले जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र बाँकी हामी सबैजना श्रमदाता हौँ। र आजको 184 हप्ता पुगेको यो सरसफाइ अभियान तपाईँहरूलाई मैले के भन्न चाहन्छु भनेदेखि यो त्यत्तिकै आइपुगेको छैन, त्यत्तिकै यो खेलाइची छैन। धेरै यसमा सङ्घर्ष, यसमा हामीले दुःख गरेका छौँ। हाम्रो नगर अध्यक्ष म बान्देलेमके लगायत यहाँ हाम्रा दुर्ग हाम्रो दुर्ग सर, हाम्रो थुप्रै हुनुहुन्छ यहाँनिर, हाम्रो जस्तै राजेश, हाम्रो बिबी दाई, यहाँ हाम्रो पञ्चमाया दिदी, यहाँ थुप्रै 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 हुनुहुन्छ। उहाँहरूले हामीलाई यसरी साथ दिएर यहाँ आजसम्म यो 184 हप्ताको सरसफाइ अभियानमा हामी यसरी सफल भएका छौँ। र आजको सरसफाइ अभियानलाई यो सरसफाइ अभियान सम्बन्धी केही कुरो राखिदिनु हुनुको लागि हाम्रा श्रम संस्कृति पार्टीका नगर अध्यक्ष दिनेश बान्ताज्यूलाई म यो माइक हस्तान्तरण गर्दछु। सबैले जोरदार ताली दिएर उहाँलाई स्वागत गरौँ।
धन्यवाद। कार्यक्रम सञ्चालक प्रदेश कमिटिका उपाध्यक्ष एमके पाण्डेलज्यू र उपस्थित हाम्रो 84मा अनुबन्धित मेयर पदका लागि धनबहादुरज्यू र यहाँ प्रदेशका पदाधिकारीहरू, जिल्लाका पदाधिकारीज्यूहरू र नगरका पदाधिकारीज्यूहरू र वडाका पदाधिकारीज्यूहरू र टोलका पदाधिकारीज्यूहरू लगायत धरान नगर समितिमा रहनुभएका तपाईँ सम्पूर्ण श्रमदाताज्यूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी नगर समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। यहाँहरूसँग हामीले श्रम गरेको, विभिन्न प्रकारका अभियान गरेको 4 वर्ष 13-14 दिन भएको मलाई लाग्छ। खुसी छु, तपाईँहरू खुसी रहनुहोला। यो सबै सम्भव अहिले 4 वर्ष 15-16 दिन म एक्लैले लिएको होइन र हामी अगुवाई गर्ने अगुवाई श्रमदाताले मात्रै लिएको होइन। यो हाम्रो अभियानहरू यहाँसम्म आइपुग्नको लागि तपाईँ सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीको पहिलो हात हामीले महसुस गरेका छौँ। हाम्रो थुप्रै अभियानहरूमा तपाईँहरूले सहयोग गरेको कारणले गर्दाखेरि श्रमको विषय लिएर हामीले वर्ल्ड रेकर्ड बुकमा पनि नाम लेखाइसकेका छौँ। यो धेरै कुरा धेरै पटक भनिसक्नुभयो भन्ने तपाईँहरूको मनमा नजाओस्, म यो कुरोलाई भनिरहन मन लाग्छ, किनकि यो सबै तपाईँहरूको रगत र पसिनाले लेखेको वर्ल्ड रेकर्ड बुकको एउटा इतिहास हो। यसमा कसै एउटा व्यक्ति, कसै एउटा संस्थाले गरेर होइन। र यहाँहरूप्रति धेरै धेरै धन्यवाद फेरि म भन्न चाहन्छु। तपाईँहरूसँग काम गर्दा यति लामो समय, आज ट्याक्कै 4 वर्ष प्लस भयो हुँदाखेरि पनि पत्तै भएन। तपाईँहरूसँग त्यो खोला नाला, कुलो गल्ली, खोल्सा खाल्सी हुँदो काम गर्ने क्रममा कुनै बेला तिता मिठा कुराहरू गरेर पनि हामीले यत्रो वर्ष 4 वर्ष प्लस भएछ, तर मलाई थाहै भएन। तपाईँहरूसँग काम गर्नु पाउँदा अति खुसी छु र खुसी रहनेछु। त्यस कारणले गर्दाखेरि मैले धेरै कुरा लामो कुरा गर्न चाहदिनँ। जो पनि हाम्रो श्रमदाताहरू हुनुहुन्छ, तपाईँहरूको सम्मान हामीले गर्न सकेका छैनौँ। तपाईँहरूको जति नै शब्दमा वर्णन गरौँ भने त्यो वर्णन गर्ने शब्द मसँग नभएको यहाँलाई जानकारी गराउन चाहन्छु। विभिन्न कालखण्डमा थुप्रै प्रकारका जालजेलहरू झेल्दै यहाँसम्म आउँदाखेरि तपाईँहरूको हर समय, हर छिन, हर पल मैले साथ भएको महसुस गरेको छु। हिजोदेखि अहिलेसम्म तपाईँहरूले साथ दिइरहनु भएको छ। आजदेखि भोलिसम्म तपाईँहरूले साथ दिइरहनु हुन्छ भन्ने मैले विश्वास पनि बोकेको छु। यसै कारणले गर्दाखेरि हामीले यो हरेक अभियान किन गरिरहेका छौँ भन्ने कुरामा म केही शब्द यहाँलाई भन्न चाहन्छु। हामीले हरेक अभियान हामीले गरेर हामीले निर्मूल पार्छौँ, हामीले जादुको छडी जस्तै परिवर्तन गर्छौँ भन्न खोजेको होइन। हामीले यो सन्देशमूलक सन्देश मात्रै यो धरानमा, यो राष्ट्रमा हामीले छरिरहेका छौँ। अहिले हामीले हिजो सुरु गरेको श्रम कुनै दिन यो धरानको एउटा चोकमा थियो, अहिलेको समयमा नेपालको हरेक कुना कुनामा पुगिसकेको तपाईँहरूले सामाजिक सञ्जाल मार्फत देखिरहनु भएको छ। यसको लागि तपाईँ धरानबाट सुरु गर्ने श्रमदाताहरूको लागि एकदार जोरदार ताली लगाउनुहोला। यो अभियान तपाईँले सुरु, हामीलाई साथ दिएर सुरु नगरेको भए सायद श्रम संस्कृति भन्ने कुरो रहने थिएन होला जस्तो मलाई लाग्छ। तर यो अभियान चलाउँदाखेरि हाम्रो माननीयज्यूको भिजन हो, त्यसमा साथ सपोर्ट सहयोग तपाईँ सम्पूर्ण श्रमदाताले अहोरात्र खटिएर हामीलाई दिइरहनु भएको छ। खुसी लाग्छ। अब आउने दिनमा पनि हामी खुसी रहनेछौँ। हामी गाह्रो पिरो अप्ठ्यारो भिड पखारामा अल्झिरहेको बेला तपाईँ नगरवासी श्रमदाताज्यूहरूलाई हामीले हात गुहार माग्दाखेरि तपाईँले सकेको, तपाईँले सक्ने आफ्नो तर्फबाट गर्नुपर्ने सहयोग गरिरहनु भएको छ। हामीलाई विभिन्न कालखण्डमा हामीलाई यही भानुचोकको मैदानमा 11-12 दलले पनि आक्रमण गरे। त्यति बेला तपाईँ सम्पूर्ण श्रमदाता यदि हाम्रो साथमा नभयो भने, नभएको भए हामी के हुन्थ्यौँ, कसो हुन्थ्यौँ? अहिले श्रम संस्कृति यहाँ हुन्थ्यो हुँदैन भन्ने कुरो हामीलाई थाहा थिएन। त्यस्ता घडीहरूमा हामीलाई साथ दिने तपाईँ श्रमदाता, तपाईँलाई मैले अघि पनि भनिसकेँ, तपाईँहरूलाई सम्बोधन गर्ने शब्द नरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। र अब हामीले यो देशमा काम गर्नका लागि हामीले हाम्रो सत्ता हुनै पर्ने हामीले महसुस गरेका छौँ। विभिन्न समय कालखण्डमा हामीले श्रम गरिरहँदाखेरि हामीप्रति आएका समस्याहरू, हामीप्रति गरेका दमनहरू, ती कुरालाई झेल्नको लागि हामी अब श्रम संस्कृतिलाई लिएर अगाडि बढिरहेका छौँ, यसलाई अगाडि बढाउनेछौँ भन्ने कुरोमा हामी दुईमत छैनौँ। आदरणीय श्रमदाताज्यूहरू, हामीले केन्द्रको हाम्रो दलले एउटा माननीय प्रदेश नम्बर 1बाट हाम्रो माननीय हर्क साम्पाङज्यूलाई त्यहाँसम्म पुर्याउनको लागि तपाईँ सबैले आफ्नो आफ्नो तर्फबाट आफूले जानेको, आफूले हुन सक्ने सहयोग गरेर अगाडि बढाउनु भएको छ। त्यसै गरी अब हामीले स्थानीय तहमा नजिक आइरहँदाखेरि तपाईँ सम्पूर्ण नगरवासीले आफूले छुन सक्ने, आफूले गराउन सक्ने, आफूले भनेको सुन्ने खालको जनप्रतिनिधिलाई अगाडि बढाउनको लागि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले नगरमा वडाको अध्यक्ष, सदस्य सबैजनाको नाम हामीले मागिरहेका छौँ। त्यसमा म सम्पूर्ण टोल टोलबाट नगर के अरे वडा अध्यक्षको लागि तपाईँ सम्पूर्णले छुन सक्ने, तपाईँले भनेको मान्न सक्ने, तपाईँले काम गर्नुभन्दा गर्न सक्ने खालको व्यक्तिलाई अगाडि बढाउनको लागि म यहाँहरूप्रति फेरि पनि अनुरोध गर्न चाहन्छु। अहिले हाम्रो 20 वडामा करिब करिब 16 वडाको वडा अध्यक्ष हामीले छानिरहेका छौँ। केही व्यक्तित्वहरूको नाम आइसकेको छ, अब केही व्यक्तित्वहरूको बाँकी छ र हाम्रो यो 4वटा वडामा हामीले एक्सर्साइज गर्न प्रसारण गर्दैछौँ। कसरी बनाउने, कसलाई बनाउने भन्ने कुराहरूमा हामी घुमिरहेका छौँ, खोजिरहेका छौँ र तपाईँ सम्पूर्ण यी 4वटा वडामा बस्ने राज श्रमदाताज्यूहरू तपाईँहरूले पनि आफूले छुन सक्ने, आफूले काम गराउन सक्ने खालको व्यक्तित्वलाई अगाडि बढाउनको लागि म यहाँहरूप्रति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि अब हामीले तपाईँ सबैले मन पराएको, तपाईँ सबैले चाहेको व्यक्तित्व नगरमा उहाँलाई अगाडि बढाइसकेका छौँ। उहाँ हुनुहुन्छ हाम्रो धनबहादुर राईज्यू, उहाँ निवर्तमान वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्थ्यो। तपाईँ सबैले चाहेको रोजेको, तपाईँहरूसँग खोलामा ढुङ्गा बोक्नु सक्ने, खोलामा जाली लाउनु सक्ने व्यक्तित्व हामीले अगाडि नाम बढाएका छौँ। मलाई विश्वास छ तपाईँ सम्पूर्णले दुई तिहाई बहुमत लगाएर उहाँलाई विजय गराएर हाम्रो धरानलाई एउटा सुन्दर धरान बनाउने अभ्यासमा लाग्छौँ भन्ने मलाई विश्वास छ। विगतका साथीहरूले यो धरानलाई हङकङ बनाउँछु भन्छन्, कसैले सिङ्गापुर बनाउँछु भने, तर ती कुराहरू हामी बनाउँदैनौँ। पक्कै पनि धनबहादुरजीले यो धरानलाई धरान जस्तो बनाउनुहुन्छ भन्ने मैले ठुलो आशा लिएको छु र मैले धेरै कुरा जोड्न चाहिनँ। यहाँ सबैको हतार छ, त्यस कारणले गर्दा आज मेरो छोटो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
मध्ये केही कुरा चाहिँ यो अभियान सम्बन्धी राखिदिनु हुनको लागि यो माइक उहाँलाई हस्तान्तरण गर्दैछु। हस्त, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक र प्रदेश उपाध्यक्षज्यू एमके बाङदेल सर र त्यसै गरी नगर अध्यक्ष दिनेश मान्ता राईज्यू र सम्पूर्ण सङ्घ, प्रदेश, जिल्ला र नगर अनि वडामा विभिन्न तह तब्कामा रहेर काम गर्नुहुने अगुवा श्रमदाताहरूलाई फेरि पनि धन्यवाद छ। म धेरै कुराहरू गरिरहन्न। आज यो श्रद्धेय अध्यक्ष पार्टी अध्यक्षले ल्याउनु भएको अभियानहरूमध्ये यो 184औँ हप्ता सरसफाइ अभियान भइरहेको छ र बिहान पनि नगर अध्यक्ष दिनेश बान्ता राईज्यूको अगुवाईमा सरसफाइ हुन्छ। यो आज बेलुकाको सरसफाइ अभियान हो र श्रम शनिबार हुन्छ, आइतबार सोमबार ज्येष्ठ नागरिकमा श्रमदान हुन्छ र शनिबार श्रम हाम्रो श्रमबार हो। त्यो दिन हामी एउटा केही न केही श्रम गर्छौँ। यो दुनियाँ श्रम अभियानहरू र शुक्रबारको लागु औषध अभियान जस्ता यी श्रमहरू चाहिँ हामीले एक खालको चेतनाका लागि हामीले यो श्रम गरेर, यो अभियान गरेर हामी सधैँभरि अभियान गरिरहनु पर्छ भन्ने हाम्रो उद्देश्य हो। सबैलाई एउटा डेमोको रूपमा, एउटा यो चेतनाको रूपमा, एउटा यसरी गर्नुपर्छ भनेर देखाउनको लागि पनि हामीले गरिरहेका छौँ। चेतनामूलक कार्यक्रम हो यो। र एउटा पाइप तान्ने र सरसफाइ अभियानले वर्ल्ड रेकर्ड कायम गरिसकेको छ। त्यसमा श्रद्धेय अध्यक्षज्यूले गिनिज बुकमा नाम लेखिसकेको भए पनि त्यसमा हामी सबैको हात छ, सब पसिना छ, समय छ, बल छ, हामीले बगाएको छौँ। त्यसमा हामीले गर्व गर्नुपर्छ। त्यसो हुनाले गर्दा आज धेरैजना चाहिँ हतारमा देखिएको छ, धेरै हतार हुनुहुन्छ र म धेरै कुरा पनि गरिरहन्न। र यी सम्पूर्ण अभियानमा यहाँहरूले सकेसम्म भ्याएसम्म यहाँहरूले चाहिँ पार्टिसिपेट गरिदिनुहोस् र यो अभियान नै हाम्रो संसदीय पार्टीको एउटा सिद्धान्त हो, मूल मर्म हो। जे भने पनि यो संसदीय पार्टीको चाहिँ यो एउटा जग हो, फाउन्डेसन हो। त्यसो हुनाले त्यसमा तपाईँहरूले सबैले साथ दिइरहनु भएको छ। 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4 वर्ष पुरा भएर 5 वर्ष लागिसकेको अवस्था छ। त्यसो हुनाले यहाँहरूको साथ र सहयोग जहिले पनि हामीलाई चाहिन्छ र यो नगरलाई चाहिन्छ। यो नगरलाई तपाईँहरूले दिइरहनु भएको छ। एकछिन भए पनि, एक दिन भए पनि, एक घन्टा भए पनि तपाईँहरूको श्रमको खाँचो छ। हिजोसम्म हामीले आफ्नो पेटको लागि, श्रम गऱ्यौँ भने अब देशको लागि पनि एक दिन, एक घन्टा, एकछिन भए पनि गरौँ भन्ने अभियान श्रद्धेय अध्यक्ष हर्क साम्पाङजीले ल्याउनु भएको धरानको यो अभियानले अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छुइसकेको छ। त्यहाँसम्म नै श्रम सुरु भइसकेको छ। यो श्रम सुरु हुनु भनेको हामी धराने जनताले, श्रमदाताले हामीले गर्व गर्ने कुरा हो।
तपाईँ पनि लिने
हामीले कुनै पनि काम गर्छौँ भने त्यसको अनुकरण हुन्छ भने, त्यसको स्वागत हुन्छ भने, त्यसको कुनै पनि स्थानीय तहहरूमा चाहिँ सुरु हुन्छ भने त्यो चाहिँ हाम्रो गौरवको कुरा हो।
नयाँ भोलि लिने भए माथि जाउँ न।
किनभने त्यो समाजले, त्यो जनताले, त्यो चाहिँ ठाउँले स्वीकार्नु भनेको नै एक्जाम्पल दिनु हो कि धरानले चलाइरहेको अभियानहरू अत्यन्तै महत्त्वपूर्ण समाज र राष्ट्र देशको लागि छ भन्ने कुरा प्रमाणित गर्छ। त्यसो हुनाले गर्दा तपाईँ हामी त्यो भाग्यमानी श्रमदाता अथवा धराने जनता हौँ जुन चाहिँ हामीले गरिरहेको कामको अनुकरण आज त्यसैभरि चलिरहेको छ, त्यसैभरि त्यो अभियानको रूपमा चलिरहेको छ। त्यसो हुनाले गर्दा हामीले श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूलाई धन्यवाद दिनै पर्छ र त्यसमा पनि यस अभियानहरूको अभियन्ता जो संयोजक छ, जो त्यसको चाहिँ एउटा मुख्य लिडर भएर गरिरहनु भएको छ, जस्तो हाम्रो चाहिँ दिनेश बान्ता राईज्यू, त्यस्तै एमके बाङदेलज्यू, त्यस्तै अन्य ज्येष्ठ नागरिकका महिला दिदीबहिनीहरू र श्रमका संयोजकहरू र अनेक किसिमका श्रमहरू चलिरहेको संयोजकहरूलाई हामीले सम्झिनुपर्छ, धन्यवाद दिनुपर्छ। उहाँहरूको नाममा सबैजनाले ताली पिटौँ, एकजनाले एकचोटि। धन्यवाद छ। म धेरै कुरा गरिनँ। जय श्रमदान, जय संसदीय पार्टी, जय देश।
धन्यवाद। यो माननीय हर्क साम्पाङ राईज्यूको अभियानमा चलिरहेको अभियान मध्येको एउटा अभियान सरसफाइ अभियान हो र यसले 184 हप्ता पार गरिसकेको छ। सम्पूर्णलाई जय सरसफाइ अभियान भन्न चाहन्छु। मैले समय छोटो भएकोले यहाँ सबैलाई सम्बोधन गर्न चाहिनँ, त्यसप्रति क्षमा चाहँदै वास्तवमा हामी विकास र परिवर्तनको लागि भनेर अगाडि आएको छौँ, विकास र परिवर्तनको लागि भनेर अगाडि आइरहेका छौँ।
ए लामो
तर हामी आफै कतै कतै हामी आफै परिवर्तन हुनुपर्ने आवश्यकता त छैन भन्ने कुरा पनि मलाई लाग्छ कता कता। किनभने विकास र परिवर्तनमा आइसकेको व्यक्तिले सफा गर्नुपर्छ भनिरहनुपर्छ, हामी सरसफाइ बस्नुपर्छ भन्नुपर्छ, सही ठाउँमा दिसा पिसाब गर्नुपर्छ भन्नुपर्छ, बाटोमा दिसा पिसाब गराउनु हुँदैन कुकुरलाई भन्नुपर्छ। भनेपछि हामी आफै परिवर्तन भएको छैनौँ कि भन्ने मलाई लाग्छ। र अर्को कुरा म के भन्न चाहन्छु भने हामी श्रम संस्कृति पार्टी भनेको हामी यहाँ फुट्न आएको होइनौँ, जुट्न आएको होइनौँ। हामीलाई प्रतिनिधिहरूको छनौट प्रक्रिया भइरहँदाखेरि कतै कतै हामी बिचमा मनमुटाव पो भइरहेको छ कि भन्ने लाग्छ।
निक्लिनै आँटिसक्यो।
यसको समाधान भनेको नेतृत्वले नै गर्नुपर्ने लाग्छ मलाई। र मलाई के लाग्छ भने सुरुको अवस्थादेखि 184 हप्तासम्म सरसफाइ अभियान गरिरहँदा एमके बाङ्देल सरले जुन नेतृत्व गर्नुभयो, वास्तवमा यो गौरव लाग्छ र यो उहाँप्रति सम्मान पनि गर्न चाहन्छु। किनभने 184 हप्तासम्म पार गरिरहँदा यो सरसफाइ अभियानमा कुनै पनि समस्या आएको छैन। मलाई लाग्छ म पनि यहाँ बेला बेला समय मिलाएर आउँदा यो सरसफाइ अभियान सफल मात्र होइन, यो सहभागिता पनि सक्रिय हुँदै गएको छ। त्यसैले हरेक श्रम संस्कृति पार्टीमा बसेर नेतृत्व गर्छु भन्नेहरूले सही नेतृत्व गर्न आवश्यकता छ। एउटा उदाहरण भनेको हाम्रो एमके बाङ्देल सरको सरसफाइ अभियान हो। यदि नेतृत्वले सही मार्ग निर्देशन गर्न सकेन भने कुनै सङ्गठन पनि बलियो र गतिलो हुन सक्दैन। यहाँ 100 जना व्यक्तिलाई एउटा नेतृत्वले घुमाइरहेको हुन्छ, 90-89 जनाको कुरा सुन्नुपर्छ, तर नेतृत्वले सही निर्देशन दिनुपर्छ कि नेतृत्वले आफ्नो दायित्वमा बसेर के भूमिका खेल्नुपर्छ र मेरो हैसियत कति हो भन्ने कुरा कहिले पनि भुल्नु हुँदैन। मलाई लाग्छ हामी अब प्रत्याशी उम्मेदवारीहरू दर्ता गर्ने क्रममा छौँ। हामी वास्तवमा श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गरेर त्यहाँ जाने हो। हामी कसैको व्यक्तिगत चाहना बोकेर कसैको स्वार्थ लिएर जाने होइन। अनि हामी बिचमा किन मनमुटाव गरिरहन आवश्यक छ? छैन। जो योग्य छ त्यो गरेर एउटा नेतृत्व गर्छ। यहाँनिर हामी पहिला हामी आफै परिवर्तन हुनुपर्छ। वास्तवमा सबैभन्दा परिवर्तन हुन नसक्ने मलाई एउटा लाग्छ, दुःख पनि लाग्छ, हामी नेपाली नै हो कि भन्ने पनि मलाई लाग्छ। किनभने वल्लो घरको कुरा नकाटी पल्लो घरको भान्सामा चुल्हा बल्दैन, भात रुच्दैन। अनि एक अर्कालाई हिलो नथापी, एक अर्काको प्रतिवाद र प्रतिक्रिया नगरी, विरोध नगरी, चाहे राम्रो कुरा होस् चाहे सकारात्मक कुरा होस्, हामी कहिले पनि भात पचाउन सक्दैनौँ। यो समस्या चाहिँ हामीले जरैबाट उखालेर फाल्नुपर्छ। यदि पक्का हामी अर्का साम्पाङको अभियन्ता हो भने मलाई त्यस्तो लाग्छ। हामी स्वच्छ छवि भएर हामी देश परिवर्तनको लागि अगाडि आएका हौँ। हामी यहाँ साना भिरा मसिना कुराको पछाडि लागेर आएको होइनौँ, कसैको कुराको पछाडि लागेर समाज फाड्न आएको होइनौँ। हामी समाजलाई सुधारेर अगाडि बढ्न लागेका हौँ। जहिले त्यति बेला हर्क साम्पाङको अभियान सफल हुन्छ जब हर्क साम्पाङको अभियन्ताहरूले एकजुट भएर देशको लागि एउटा नेतृत्व गर्ने मूल एजेन्डा बोकेर अगाडि एउटै साथ एउटै धारामा बोकेर हिँड्छ। यहाँ हामी फुट्न आएको होइनौँ, हामी जुट्न आएका हौँ। त्यसैले गर्दा म के भन्न चाहन्छु भने सबैभन्दा पहिला हामी आफै परिवर्तन हुनुपर्छ कि भनेर हामीले आफैले आफैले क्वेसन गरौँ। यहाँनिर धेरै कुराहरू भइरहेछ, फेसबुकमा धेरै वाद प्रतिवादहरू भइरहन्छ। यो गरेर हामीलाई के फाइदा छ? त्यसैले गर्दा म के भन्छु भने हामीले प्रतिस्पर्धा गर्नुपर्छ, तर सकारात्मक प्रतिस्पर्धा गर्नुपर्छ भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
र धन्यवाद हाम्रो रत्नकुमारी गुरुङज्यूलाई, बहिनीलाई। र अब म एउटा सदा चाहिँ सानो श्लोक लाउँछु, गाना भनेको हाम्रो यो भानुचोक सम्बन्धी। अनि र म यो के अरे समापन गर्नेछु। र हामी सानो एउटा पहिला एउटा हाम्रो सामूहिक तस्बिर चाहिँ खिचिहालौँ त। र म एउटा सानो लगाए सबैले एकै स्वरमा साथ दिनु होला। जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ, जय हर्क साम्पाङ। हस् धन्यवाद। आजको 184 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता पनि तपाईँहरू यसरी नै ठुलो बृहत रूपमा भेला भएर तपाईँहरू आएर फेरि सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
त्यो बहिनीहरू हर्क साम्पाङ खोज्दै
हस्, धन्यवाद।
यहाँ अहिले उहाँ बाहिर हुनुहुन्थ्यो, एकैछिन ल, एकैछिन। उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो। विदेशबाट चाहिँ हाम्रो हर्क साम्पाङको यो अभियानहरू धेरै हेर्नुहुँदो रहेछ। अनि उहाँबाट पनि उहाँले चाहिँ सपोर्ट गर्नुहुँदो रहेछ। अनि यहाँ आएर पनि धेरै यो हाम्रो अभियानहरूलाई उहाँले सहयोग गर्नुभएको रहेछ।
भयो।
साँगुरी गढी कति नम्बर?
4
साँगुरी गढी वडा नम्बर 4 ज्यामिरेको हुनुहुँदो रहेछ।
जेम्रे
उहाँको नाम चाहिँ फुलप्रसाद लिम्बू। अब उहाँ आज यो हाम्रो सरसफाइ अभियानमा पनि जोडिनु भएको छ र उहाँले चाहिँ यो टी सर्ट चाहिँ हाम्रो भानुचोक सरसफाइ अभियानको उहाँले स्पोन्सर गर्नु चाहनुहुँदैछ। उहाँले 10,000 पैसा सहयोग गर्नु चाहनुहुँदैछ। 10,000 पैसा बराबरको चाहिँ अब म टी सर्ट छपाएर यो भानुचोकमा पनि चिसो पनि दिनुभयो, चिसो उहाँले चिसो पनि 6-7 बोतल उहाँले चाहिँ यहाँनिर हामीलाई सहयोग गर्नुभएको छ र त्यसको लागि पनि उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन। उहाँ हाम्रो 84 प्रत्याशित मेयरको तर्फबाट पनि म भानुचोक सरसफाइ अभियान लगायत हाम्रो माननीय ज्यूको हर्क साम्पाङको तर्फबाट पनि उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु।
त्यसो यहाँ घटाउनु यहाँ लगाइदिनु, फेरि यहाँ घटाउनु, फेरि यहाँ लगाइदिनु।
र उहाँले आज जुन यो 10,000 सहयोग गर्नुभएको छ त्यो 10,000 बराबरको चाहिँ टी सर्ट उहाँको यहाँनिर फोटो, उहाँको नाम, उहाँको ठेगाना छापेर चाहिँ यहाँ भानुचोकमा पनि बाँड्ने अनि उहाँलाई पनि उहाँनिर साँगुरी गढी उहाँले चाहिँ लानुहुन्छ, उहाँलाई पनि अलिकति राखिदिने र उहाँलाई सम्पूर्ण हाम्रो सरसफाइ अभियान लगायत सम्पूर्ण अभियानको तर्फबाट मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु।
पुरा मुन्टा बोकेर डुलिँदो रहेछ हौ यार।
र केही कुरो उहाँलाई सोध्नुहुन्छ भने हाम्रो मिडिया मार्फत पैसा हस्तान्तरण।
पैसा पनि आइगयो।
ल ल ल ल
उहाँले 10,000 रुपियाँ टी सर्टको लागि चाहिँ उहाँले स्पोन्सर सहयोग गर्नुभएको छ। उहाँलाई ढुङ्गा खोज्दा देउता मिले जस्तो हाम्रो यो सरसफाइ अभियानलाई एकदमै सहयोगको खाँचो थियो। अलिअलि अस्ति दिएको छपाइहालेँ। अब यो रहेको उहाँले दिनुभएकोले चाहिँ म अब कतिवटा आउँछ यो बराबरको 350 रुपियाँमा मैले छपाइरहेको छु। मैले मिडिया मार्फत मैले यो चाहिँ सम्पूर्ण मैले फ्ल्यास गरेँ। अरूले कतिमा छपाउँछ त्योसँग मलाई सरोकार छैन। अरूले 400मा 500मा छपाउँदो रहेछ, तर म चाहिँ सत्य सत्य धर्म नछोडिकन सुरुवातदेखि हामीले स्वतन्त्र नागरिक समाज चलाएकोदेखि नै 350मा छपाएको, त्यतिमा कतिवटा आउँछ छपाएर चाहिँ म यहाँनिर वितरण गर्नेछु। हस् त, धन्यवाद।
ल,
मैले चाहिँ के भन्न चाहन्छु भने हर्क साम्पाङको चाहिँ उहाँको काम देखेर मैले उहाँको चाहिँ मैले पहिल्यैदेखि नै काम देखेर म उहाँको चाहिँ फ्रेन्ड थिएँ। त्यस कारणले गर्दाखेरि मैले यो सुम्निमा पारिवाङमा पनि मैले सहयोग गरेको छु। त्यसमा र यो श्रम के अरे ज्येष्ठ नागरिक पार्कमा त्यसमा पनि पहिलो कमला दिदीकोबाट चाहिँ मैले पहिला त्यहाँ पनि मैले गरेको छु। र अब चाहिँ यो साँगुरीगढी 4 यो 84मा चाहिँ अब अध्यक्षमा चाहिँ मैले पनि चाहिँ उम्मेदवार दिनेमा चाहिँ म पनि आकाङ्क्षी छु।
उम्मेदवार आकांक्षी हुनुहुन्छ।
त्यस कारण चाहिँ आज अध्यक्षलाई मैले भेट्नुलाई मैले पनि झरेको थिएँ, तर उहाँ हुनुहुन्न रहेछ होइन। अब हजुर उहाँबाट चाहिँ अब के अरे सदस्य कार्ड चाहिँ उहाँबाट नै मैले लिनु चाहनु खोजिरहेको छु होइन।
अर्को सम्मान उहाँ जानु गइसक्नु
त्यस कारण चाहिँ उहाँ कहिले आउनुहुन्छ उहाँ यति चाहिँ बोल्न चाहेँ ल।
हस्, धन्यवाद। भन्नु ल, कति मुठा मन्टो दिनुभयो तपाईँले? एक बोरा,
कति न कति एक बोरा, एक बोरा
एक बोरा। ल, कति हजार बराबरको?
कति हजार बोरा घाटा लागेर पाहाडदेखि ल्याएको, रात परेको बेला ल्याइदिएर भोलि पुगिहाल्छ। अनि ल लगेर बाँडिदेऊ श्रमदाना दिदी बहिनीलाई भनेर अनि ल्याएर बाँडिदिएको बोरा। अनि आउन एउटा फोटो त खिचौँ, एउटा फोटो,
पहाडबाट फर्सीको मन्टा ल्याइदिनु भयो।
एउटा फोटो राखौँ मै खिचेर झौका आउँदा हेरौँला झिकेर।
कहाँको हुनुहुन्छ तपाईँ? चिन्ता कति नम्बर? 3। सायद भूमि। नमस्कार। उहाँ शशिकला राई हुनुहुन्छ, छिन्ताङ शहीद भूमिको। उहाँले सानो एउटा यहाँ व्यापार गर्दै आउनुभएको छ, पहिलादेखि नै आउनुहुन्छ सागसब्जी लिएर। तर आज हेर्नुहोस् त कति राम्रो यो फर्सीको मुन्टा, उहाँले एक बोरा चाहिँ यहाँ ल्याएर आज सरसफाइ अभियन्तालाई प्रत्येकलाई एक एक बिटा उहाँले कसरी
ताली पिटौँ त सबैले।
र उहाँ जस्तो एउटा उहाँबाट त्यत्रो टाढोबाट ल्याएर यहाँ व्यापार गर्नुहुन्छ, तर उहाँ कति मनकारी हेर्नुहोस् त, मनको धनी हुनेले चाहिँ यसरी सहयोग गर्छ। हेर्नुहोस् है, उहाँले आज यसरी यो छिन्ताङबाट ल्याएर आज सबैले बाँडिदिएको छ। र धन्यवाद सम्पूर्णलाई, उहाँले यसरी सहयोग गरिदिनु भएको। ए ल, उहाँ पनि अहिले उहाँ पनि हाम्रो के अरे साँगुरी गढीको उहाँ पनि अहिले 10,000 ए साँगुरी गढी 4को उहाँले ज्यामिरे उहाँले सहयोग गरेर अहिले 10,000 दिनुभएको छ स्पोन्सर यो भानुचोकको सरसफाइ अभियानको। उहाँको नाम चाहिँ बताइदिनुहोस् तपाईँले।
फुलप्रसाद लिम्बू, साँग्रीगढी 4, जेमे।
कति मुठा दिएछ?
तपाईँको नाम पनि बताइदिनु होला, तपाईँको नाम बताइदिनु।
मेरो नाम शशिकला राई हो, मेरो घर छिन्ताङ हो, साइड भूमि 3 हो।
ए ल
एक बोरा फर्सीको मुन्टा दिनुभयो।
भाडा त होइन, म आजै आएको।
आजै आउनुभएको? अनि कहाँ बस्नुहुन्छ अब?
ए म यतै बस्छु।
ल हेर्नुहोस् त, एउटा कुरो के चाहिँ मिल्यो भन्दाखेरि उहाँ दुवैजना शहीद भूमिको हुनुहुँदो रहेछ। हेर्नुहोस् त कति मनकारी।
ल धन्यवाद तपाईँको मनलाई एकदमै एकदम धन्यवाद।
मनकारीहरू पाउँछु भाग्यमानी हो।
ल धन्यवाद धन्यवाद धन्यवाद।